किमो होइन, यसको नाम के अरे?
एउटा छ।
ए कस्तो राम्रो। अनि म चाहिँ यहाँ पेटीकोट यहाँ झुन्डाएर हिँडेछु।
मम्मी यता हेर्नु न। खै मैले पानी खानु।
250। ए हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सुरेश भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमाझ आइसकेको छु साथीहरू। आज चाहिँ म 3 बजेदेखि भ्लग स्टार्ट गरेको छु कि अहिले चाहिँ 3 बजेको छ। राम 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 साथीहरू, यहाँ घर बनाउनु लागेको छ कि त्यो बालुवा छानेको त्यहाँको धुलो पुरै यतै आएर मुखभित्र पस्छ। अनि त्यहाँ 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 गरेको छ साथीहरू। कहिले छिटो घर बन्छ र भन्ने भएको छ कि। अनि म चाहिँ आज 3 बजेदेखि भ्लग स्टार्ट गरेको छु। अनि यहाँ माथिको दिदीले चाहिँ बाहिर निस्कौँ न बहिनी 3 बजीतिर भन्नुभएको थियो। अनि हुन्छ नि त, अब घरमा बस्दा बस्दा दिमाग बोर हुन्छ, अब एकछिन भए पनि बाहिर निस्केर फ्रेस भइन्छ भनेर ल ल हुन्छ भनेको थिएँ। दिदीको पनि त्यहाँ अलिअलि सामान किन्न छ अरे, मेरो त खासै छैन। अनि मेरो काम हुन चाहिँ माथि दिदीलाई मैले जाऊँ न दिदी भनेर लग्छु नि त, अनि एक्लै झ्याउ लाग्छ। अनि फेरि अब दिदीले भन्दा पनि जानु पर्यो, साथी भएपछि सजिलो हुन्छ भनेर हुन्छ भनेको छु। मेरो खासै केही छैन, त्यही पेटीकोट अस्ति नै पेटीकोट लिन बिसरेछु साथीहरू। एउटा पेटीकोट मलाई बेसरी चाहिएको छ कि एउटा पनि छैन साथीहरू पेटीकोट। अनि कहिलेकाहीँ लुङ्गी लान चाहिँ सजिलो सजिलो भन्दा पनि चाहिन्छ नि त, त्यही भनेर म पनि अब हिँड्न लागेको छु साथीहरू। अब माथिल्लो दिदी अनि दिदीको छोराछोरी भाइ बहिनी आएपछि जाने हो। म चाहिँ यहाँ वेटिङमा छु साथीहरू। म बोलेर पनि सक्नु, अब यहाँ कराएर पनि सक्नु भयो साथीहरू, यस्तै छ। ल अब हेर्दै गर्नु होला के के हुन्छ है त साथीहरू। हामी चाहिँ हिँड्यौँ, दिदी बहिनी अनि भाइहरू आउनुभयो। साला यता नि साला, ए साला भन्न आयो, भेना भेना। अनि यहाँ चाहिँ काल काफल अस्ति नै भने, ए काल काफल भन्न आयो साथीहरू, काफल त काफल ओ कालै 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 पाक्छ केटाकेटी यस्तै धुम्मिन्छन्। भेनालाई यहाँ काफल खान्छौ कहिले काहीँ पाको भने? काफल खाइदेऊ।
अस्ति नैबाट
यो चाहिँ काफल किमो होइन, यसको नाम के अरे? किमो काफल। भेनाले बुझ्नुहोस् होइन। हेलो गरिदेऊ यता। यिनीहरू सन्चो छैन कि सबैलाई, त्यही भएर अलस पऱ्यो खानु। रुगा लाग्छ, रुगा लाग्ने, ज्वरो आने, घाँटी पनि दुखेर त्यस्तो भएको कि। दिदीलाई पनि त्यस्तै भएको, यो भेनालाई पनि त्यस्तै भएको, बहिनीलाई पनि त्यस्तै भएको। अब यो मौसम पनि पुरै चेन्ज हुन लाग्यो कि साथीहरू, यो धुलोहरू कस्तो हुन्छ, त्यही भएर पनि सन्चो हुन्न कि।
यो के हो अरे?
अब चाहिँ एकदम ख्याल गर्नुपर्छ। मलाई पनि त्यस्तै खकखक हुन लाग्यो साथी। राम यहाँ केरा घारी साथीहरू, नङ्गरे केरा यस्तो लपक्कै छ त। अनि दिदी बहिनी सालाहरू भोलि कहाँ जाने अरे?
भोलि छामाको
भोलि छामाको घर जाने रे। अनि उहाँ अब प्रोग्राम छ अरे भन्दा पनि रमाइलो घुम्न जाने होला।
मेरो छोरी सिधा
अनि दिदी चाहिँ कुर्ता किन्न जाने रे।
कुकुर
अनि बहिनीलाई चाहिँ अस्ति नै किनिसक्यौँ होइन, भोलि त्यसलाई जाने हो। खासमा किनेको चाहिँ स्कुलको लागि किनेको। अनि प्रोग्राममा चाहिँ कस्तो भयो अरे भन्दा जो जो नाच्ने त्यसले ड्रेस लाने रे, ननाच्नेले स्कुलको ड्रेस लगाएर जाने रे। त्यही भएर बहिनी रिसेर नगएको रे त्यस्तो अरे। अनि रिस उठ्छ कि रहेन बहिनी, त्यत्रो त्यत्रो टिप्साले साइकल कुर्ता किनेर अनि फेरि नलाएर आइज भनेपछि त अनि बहिनी यत्रै जान्न भनेर स्कुलै गएनन् रे। यस्तो साथीहरू, मौसम चाहिँ खतरा राम्रो गरेको छ। राम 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 साथीहरू, बाहिर निस्किने भने यो धुलो जाति शरीर ल्याएको पनि घर जान सन्चो नहोला जस्तो, पुरै त्यो धुलो त मुख र नाकभित्र गएर आँखाभित्र। हामी चाहिँ एउटा यहाँ ब्याङ्क खोज्दै हिँडेको कि साथीहरू, देखाएकै छैन। यहाँ रहेछ एभरेस्ट ब्याङ्क, नवीन ब्याङ्क भन्ने चाहिएको खासमा। खै।
यहाँ बाटो धुलो राम राम। अनि कि साथीहरू त्यो नवीन ब्याङ्कमा गएको कि कति शुक्रदेखि ए आइतबारदेखि बिहिबारसम्म 3 बजेसम्म रे, अनि शुक्रबार 1 बजेसम्म रे 10 बजेदेखि। म त यस्तो त थाहा थिएन हो साथीहरू, अरू दिन त 4 बजेसम्म भए मान्छे, म त अचम्म परेँ। अनि त्यहाँ ब्याङ्क चाहिँ बन्द गरिसकेको छ कि गार्ड अङ्कल हुनुहुन्थ्यो, गार्ड हो कि गार्ड हो त्यही अङ्कल हुनुहुन्थ्यो कि। अनि बन्द भन्नुहुन्छ कति बजीसम्म र भनेको 3 बजीसम्म रे, कहिले आज मात्रै भनेको त। अनि बाहिर लेखेको छ यति यति भनेर, तर 10 बजेदेखि 3 बजेसम्म अनि शुक्रबार 1 बजेसम्म रे। म त अरू दिन त 4 बजेसम्म चाहिँ मान्छे, म त अचम्म पऱ्यो साथीहरू। अनि दिदी र बहिनी चाहिँ यता एटिएममा जानुभएको छ, अनि साला र म चाहिँ यहाँ बसेको। यहाँ बसेको
सानो होइन।
ए सरी ल, भेना के भेना, साला चाहिँ गाउँ गएको छन्। अब कहिले आउने साला? कहिले आउने साला? ए साला गाउँ गएको छन् कि, अनि भेना भन्छन् र जहिले साला भन्न आउँछ। यो चाहिँ पोखराको लेखनाथ तालचोक भन्ने। हामी चाहिँ यता आयौँ साथीहरू पसलतिर, दिदीलाई उस हेर्न के अरे कुर्ता सुरुवाल, कुर्ती सुरुवाल। अस्ति नै हामी यता आएको होइन, ए तिमीहरू स्कुल गएको थियौ, हामी यसैमा आएको। राम कति दाम टोपी र बच्चाहरूको। खै खै वाउ, त्यो फुल अगाडि पार्ने होला नि।
सानो ठुलो सर्ट भनेर राखेको।
कति दाम खै नि?
मम्मी, एउटा छ जुत्ता।
हजुर जुत्ता ए कस्तो देखियो?
एउटा छ।
कमेडी देखियो। ल उता राख्यो, बच्चाहरूको होला नि। त्यो मन पर्यो र
मैले किनिसकेँ।
यिनले यता जामा हेर्दैछिन्, अरू खसाल देउला फेरि त्यस्तै होला आउने। रेड कलरको होइन र दिदी खोजेको?
होइन।
ए यस्तो लागेछ जहिले राम्रो छ दिदी यो कलरको।
कस्तो हुन्छ दिदी त्यो?
हामी चाहिँ यहाँ ठुलो कुर्ता हेर्न आएको छौँ दिदीलाई साथीहरू।
मम्मी।
ठुलो हुन्छ
कति तल भयो
यो सिफनमा भित्र मलमलको भित्री भएको
तर कस्तो राम्रो।
राम्रो हो नि दिदी कपडा। यो 3200 को।
येल्लो कलर मन पर्दैन। तिम्रो फेभरेट कलर कुन हो?
जिन्स लाए पनि भयो।
कस्तो देखियो?
एउटै नम्बर पनि सानो ठुलो हुन्छ के। त्यो व्हाइटमा यस्तो टाइट
लगाएर आउनु होला भन्दा। टाइट भयो,
गरेर।
टाइट भयो रे। अर्को साइज छैन र दिदी?
मिलेन।
टाइट भयो रे।
46 छ पाउनु है। सामान बोकिदिनु पर्छ राखेँ राखेँ मैले यहीँ मेसो पाएँ भने।
आज यहाँ काम गर्ने बहिनी नभएर दिदीलाई पेटीकोट पनि राख्नुहुन्छ दिदी?
फेरि यो भित्ताले सिधा यस्तो पेटीकोट छ। अनि यो कुर्ताहरू
पेटीकोट लग्न छ कि साथीहरू, एउटा पनि छैन।
यो त खासै त मन परेन। यो त खासै त मन परेन।
त्यो नि कस्तो राम्रो छ दिदी,
यस्तैमा मैले अर्कै खालको किने।
ग्रिन कलरको पनि।
खाली हो।
यहाँ त फ्यानहरू कति हो साथीहरू। हामी चाहिँ पसलबाट निस्क्यौँ। दिदीलाई कुर्ताको साइज, दिदीलाई कोही ठाउँ साइज मिलेन, कोही ठाउँ कुर्ताको कलर मिलेन। म चाहिँ एउटा पेटीकोट हिमाले कालो कलरको 250 को पेटीकोट थिएन हो साथीहरू। के पेटीकोट भित्र लानु कि महँगो लानु भनेर चाहिँ सस्तो मस्तो लगेँ। अनि दिदीलाई चाहिँ अब यता कुर्ता हेर्न हिँडेको। के हो त?
लिपामु।
यो त सनस्क्रिन हो के अरे?
मोइस्चराइजर होइन।
सनस्क्रिन रहेछ। राम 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 साथीहरू, हामी चाहिँ यहाँ
मन देखेको छु कि बहिनी छाप्नु त।
साथीहरू हामी चाहिँ अर्को पसलमा आएको कि दिदीलाई कुर्तै भेट्दैन। अनि त्यो भाइलाई टी सर्ट पनि किन्ने रे। अनि म चाहिँ यहाँ पेटीकोट यहाँ झुन्डाएर हिँडेछु। अनि मलाई देख्न सक्नुहुन्छ म के मोटाएको, हे भगवान्। आफ्नो शरीर देखेर आफैलाई नेगेटिभ भाइब्स मात्रै आउँछ हो साथीहरू। छ्या, खाना खाने बेला चार बारी खा, बाहिर हिँड्ने बेला टेन्सन पर्छ।
म पहिला कति दुब्लो थिएँ है, म पहिला 45 केजी थिएँ, अहिले त कति पुगेँ हो, 55-60 पुग्न लाग्यो क्या।
के भयो?
अनि यता अब चाहिँ दुब्लाउनु पर्ने साथीहरू, कहिले दुब्लाउने हो?
पातली रहेछु।
अस्तिबाट त दुब्लाउँछु भनेर उ गरेँ, एक दिन डाइटिङ गरेँ, अर्को दिनबाट फेरि उइचाल भयो साथीहरू। कहिले खै तिम्रो दाँत उखालेको कहाँ हो?
दिदी
अस्ति म 250को पेटीको झुन्डाएर हिँडेछु कि साथीहरू हातमा।
यो पहिला निकालेको अनि
खै उता उसलाई भेनालाई कस्तो भयो? खै यता हेर न त भेना, हिरो बरानको खै त्यो क्याप्सी त ठ्याक्कै मिलो। वाउ, बब्बाल बब्बाल पछि हेर्नुहुन्छ क्या बुढेसकालमा, ए म यस्तो थिएँ भन्दै। भएन।
होइन तिमी
कतिदेखि कतिसम्मको किन्ने भनेर।
अलिक सस्तो सस्तो खाले छैन।
कतिको अरे र यो? यो कतिको अरे दिदी?
यो त कति बहिनी? 4700 लिएको छ।
तल माथिको त्यहाँ पछाडि फोहोर गराइदेऊला के।
के कति खतरा
हामी चाहिँ फेरि अर्को पसलमा आयौँ साथीहरू। दिदीलाई कुर्ता नभेटेर कोही ठाउँ साइज मिल्दैन, कोही ठाउँ कलर मिल्दैन साथीहरू। हामी त घर फर्क्यौँ हो। के दिदीलाई कुर्तै मिलेन, कुर्तै मिलेन, कुर्तै मिलेन। अनि मलाई फेरि म चप्पल किन्न पर्ला एउटा, यसो बाहिर साइर तरकारी सरकारी पानी सानी यता त्यता, पानी होइन तरकारी सरकारी यता सानो सानो बजारतिर निस्किन कस्तो लगाएर दौडिनेवाला भनेको त्यही चप्पल पनि मलाई मन परेन भन्दा नि मिलेन साथीहरू। ए 250को पेटीकोट हल्ला नै हिँड्दै गरेछु। अनि त्यही हो साथीहरू, फेरि अर्कोचोटिलाई पनि काम राख्नु पर्यो। हामीले एकैचोटि काम कहिल्यै गर्दैनौँ नि दिदी है। हिँड्ने बाटो पनि राख्नु पर्यो नि साथीहरू। के अरे अब घर बस्दा बस्दा वाक्क हुन्छ, सुटो वाल्ल पर्यो, यताउता हिँडेपछि फ्रेस पनि भइन्छ।
फेरि आम्ला के
ए शरीर मोटाएर आफैलाई नेगेटिभ भाइब्स आउँछ साथीहरू। घर उडा त त्यस्तो शरीर देखिने सिसा हेरिन्न, यो पसल पसल आउँदा त पुरै शरीर देखिने सिसा हेर्दा त ए भगवान् फङ्लङै तिन फङ्लङ परिला जस्तो हुन्छ कि। तर केही पनि छैन। मैले चप्पल साथीहरू देख्न सक्नुहुन्छ 250 ए 150 ए 150 नि होइन 120को चप्पल लगाएर हिँडेछु घर बस्दा लाने चप्पल। अब त्यो अलि हिलवाला चप्पल लानु अप्ठ्यारो हुन्छ यहीँ हुनु हिँड्ने बेलामा, जुत्ता लान गर्मी हुन्छ। अनि त्यही भएर एउटा ठिक्क नर्मल चप्पल किन्नु पर्ला भनेको त्यही पनि भेट्दैन। त्यही भएर यस्तै 120को चप्पल लाने हिँड्ने गर्दै गरेको छु कि। त्यही भएर एउटा चप्पल किन्न पर्ला भनेको चप्पल पनि पाइएन साथीहरू। अब हजुरले अब कोही यता नकिन्ने, अब घरतिर जाने यता मुसाउने छ। घर मर्न लाग्यो। हामी चाहिँ यहाँ आएर बसेछौँ, केही सामान पाइएन। यहाँ चाहिँ दिदीहरूले पानी किन्ने अरे, त्यही भएर यहाँ थलक्क फालिरहेको छु साथीहरू। गर्मीले मर्न लाग्यो।
तेल किन्ने भनेको परेन।
कहाँ हो करेन्ट? यो हो
6, 7, 8, 9, 10वटा भएपछि अब एउटा हाल्नु त।
एउटा करेन्ट
मम्मी यता हेर्नु न।
अस्ति नै यो आलुमा बहिनी लगेर त खुट्टा निस्केर यता अहिले कसले
एउटा भयो। स्ट्रबेरीको आइसक्रिम हिँडाले साथीहरू। स्ट्रबेरीको मिठो कि त्यो
मलाई त स्ट्रबेरी मिठो
म्याङ्गो होइन, ए ओरेन्ज होइन, भाइ र त्यही मिठो भए होइन। म त
ल्याउनु त
घर लगेपछि साथीहरू दिनदिनै खान मन लाग्छ। मोटाएर मोर्न लाग्यो। भात र दाल तरकारीले त यस्तो भयो, अझ यस्तो यस्तो खाना झन् कस्तो हुन्छ। त्यही पनि रोशनलाई के साथीहरू यति दुईवटा ल्याएको कि रोशन म दुइटै ल्याउँछ। त्यही पनि म त एउटा करेन्ट एउटा वाइवाई ल्याएको, पिरो हुन्छ कि करेन्टले मात्र। अनि दुईवटा चाहिँ आइसक्रिम हिँडाले अब गएर यही पकाउने खाने, अरू काम केही भएन। अनि दुईजना मात्रै खाऊँ नि त रोशन र म।
रोशन भने को हो र भन्छ मान्छे।
रोशन भन्ने चिन्दैनौ र? ल दाइ के
हजुरको
सानो दाइ, मेरो त देवर होला। हजुरको दाइ अरे। पानी आएछ कि साथीहरू, चिसो मिठो
मासु लग्नु जानु आउँछ भने दाइ नआएको।
कति एउटा
खै मैले पानी खानु
कोही लग्ने यो नानीहरू आउँदैन, मलाई मात्रै हाल्नु मात्रै खानु।
त्यो दाइ त कहाँ बस्छ र?
मिठो पानी।
दाइ नआउनु झन्।
साथीहरू आनन्द भयो पानी खाएको त। भेना
ल एकदम
ल हेर्न साथीभाइ।
होइन होइन गाइसहरू,
ल समय म त अहिले घर गएर बसेर खाने
गाइसको टोपी खस्छ। I'm so sorry ल। यस्तो गराएको त खत्रै देखिनेछ।
आऊ कान्छा खानै दिन्न है।
उयो फुललाई पहिला पहिला हामी मालती फुल भन्थ्यौँ नि।
मलाई चाहिँ खुलै हो।
अनि यो यस्तो गेडा फल्छ नि दिदी, अनि त्यसको गेडा फेरि त्यो सेतो यहाँ लगाएपछि पैसा भेटिन्छ हो कि, अनि त्यो पुतलीको फुल लगाएपछि पैसा भेटिन्छ भन्थ्यौँ। ए पुतलीको त्यो झिल्किने टिका लगाएपछि क्या।
नानी यता कुरो सुन।
यहाँ पसलमा खुल्ला थियो भएर बन्द रहेछ।
मम्मी हजुरको ढक्कन त कस्तो छ?
साथीहरू यस्तो गर्मी भयो, यस्तो गर्मी भयो। अनि म चाहिँ घर आएर हात खुट्टा धोएँ, अनि त्यसपछि कपडा फेरेँ। अनि अब चाहिँ खाजा बनाइदिन्छु कि। मलाई चाहिँ खासै त्यस्तो भोक त लागेको छैन। म रोशनलाई खाजा बनाइदिन्छु अनि म पनि थोरै खान्छु। त्यहाँ पानी बसालेको छु कि साथीहरू। अनि एउटा करेन्ट एउटा वाइवाई ल्याएको छु। अनि त्यस पछाडि म चाहिँ यसको नास्ता बनाउँछु कि, अनि रोशनलाई दिन्छु। म चाहिँ थोरै मात्र खान्छु, मलाई त्यति खानु मन लागेको छैन साथीहरू। मोटाएर फुल्लिन लागेको छु, फुल्लिन लागेको होइन, फुल्लिसकेको छु कि साथीहरू। तर देखेपछि मनले मान्दैन। ए भगवान्, यो बाहिरको जङ्क फुड खाने भने झन् साथीहरू मोटाउन 2 दिनमा हात्ती जस्तो भइन्छ। साथीहरू मैले चाहिँ यसरी सुपहरू हालेँ। साथीहरू मैले चाहिँ नास्ता बनाइसकेँ। यो र यो चाहिँ रोशनलाई, म चाहिँ थोरै चाउचाउ र थोरै भात एकै ठाउँ खान्छु। के हो आउँदैन आउने। फिनिस भयो साथीहरू। हेर्न सक्नुहुन्छ पसिना राम राम राम। अब खाइसकेपछि भाँडा त माझ्नु पर्यो। भाँडा चाहिँ यहाँ यत्रो थुप्रिएको छ साथीहरू। साथीहरू भाँडासाँडा माझेँ म चाहिँ। अनि पिरो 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 भएको छ, गर्मी गर्मी भएको छ कि। अघि ल्याएको आइसक्रिम अब त्यो त देख्नै हुन्न साथीहरू, ल्याएको खाइहाल्नु पर्यो। अनि मलाई फ्रिजमा राखेको थिएँ कि चिसो बनाउन। दुईवटा ल्याएको थिएँ रोशनलाई र मलाई, स्ट्रबेरी फ्लेभरको, देख्न सक्नुहुन्छ। एउटा चाहिँ म रोशनलाई दिन्छु, एउटा चाहिँ म खान्छु। म चाहिँ एउटा रोशनलाई दिएँ, एउटा चाहिँ म खाँदैछु। मलाई चाहिँ अरूभन्दा यो स्ट्रबेरी फ्लेभरको साह्रै मनपर्छ। अनि एक थाल भात खाने, सुत्ने, अनि त्यसपछि खाजा करेन्ट चाउचाउ खाने, त्यसपछि फेरि यस्तो गुलियो आइसक्रिम खाने अनि घटिन्छ घटिन्छ साथीहरू। भगवान, मान्छेको जिन्दगी केही गरेर पनि सुख छैन। अनि साथीहरू अघि म पेटीकोट ल्याएको कि एउटा पेटीकोट मात्रै, अरू केही पनि ल्याएन। अनि यो कालो कलरको ल्याएको कि यो कालो कलरको चाहिँ जस्तो सुकै लुङ्गीसँग पनि म्याच गर्छ नि त साथीहरू, त्यही भएर यस्तो पेटीकोट ल्याएको साथीहरू। यसलाई चाहिँ 250 रे, 250बाट 1 रुपियाँ पनि घट्दैन, यसको फिक्स प्राइस हो भन्नुभयो कि पसलको दिदीले। ए होला त नि भनेर ल्याएको, अब ठिकै हो होइन त साथीहरू। 250को पनि अब के राम्रो होस् त नि, त्यही पनि अब भित्रदेखि लाने के राम्रो महँगो लानु त नि, अब भयो त धेरै महँगै लाए पनि भयो, त्यही पनि आफ्नो के भन्छ घाँटीखेरि हात निल्नु, आफ्नो के भन्छ ओ आफ्नो क्षमताले भ्याएसम्मको लानुपर्छ, खानुपर्छ साथीहरू होइन त। साथीहरू रात पऱ्यो कि 7:30 भइसक्यो। म चाहिँ अब खाना बनाउनु भनेर किचनतिर छिरेको छु। अनि अब चाहिँ दाल चाहिँ बिहानैको छ साथीहरू, भात र तरकारी बनाउने हो। तरकारी चाहिँ के बनाउने भन्दा भन्दै जिन्दगी जाने भयो कि साथीहरू। तरकारी चाहिँ आलु र अनि सोयाबिन अनि त्यस पछाडि सिमीको बनाउँछु। अनि यो सोयाबिन के साथीहरू मलाई चाहिँ कस्तो मनपर्छ, किनकि अरे कसरी पकाउने भनेपछि मिठो हुन्छ भने साथीहरू, पहिला पानीमा सोयाबिन उ गर्ने कि उमाल्ने, अनि नरम हुन्छ नि त, अनि मजाले निचर्ने, यो तातो निचर्ने भने साथीहरू हात डढ्छ, चिसो बनाएर निचर्ने कि चिसो पानीमा उ गरेर अनि निचर्ने। अनि त्यस पछाडि चाहिँ तेलमा पहिला सोयाबिन मात्र फ्राई गर्ने, अनि रातो गराएर निकाल्ने, अनि त्यसपछि फेरि त्यसमा प्याज स्याज हालेर आलु सालु हाल्ने, अनि त्यसपछि आलु सालु पाक्न लाग्यो भने त्यो फ्राई गरेको सोयाबिन त्यस पछाडि हालेर पकाउने भने एकदम फ्यान्टास्टिक वा हुन्छ कि साथीहरू। अन्त हजुरहरूले पनि त्यसै गरेर खानुहुन्छ होला। त्यही पनि मेरो के भन्छ मनको कुरा भनेको कि हजुरहरूले पनि त्यसै गरेर खानु होला, अनि एकदम मिठो हुन्छ। साथीहरू म चाहिँ मसला लसुन खुर्सानीको पेस्ट हालेँ, नुन बेसार त झन् अघि नै हालेको कि। ओ my God, line गयो। ल साथीहरू अब चाहिँ हामी खाना खान्छौँ, अनि फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। अनि हजुरहरूले पनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। धेरै धेरै माया, बाई बाई साथीहरू।